Hello guys, welcome to my second vlog. आज चाहिँ हामी भलिबल खेल्ने गइरहेछौँ। म तपाईँलाई भलिबल खेलेको भिडियो पनि देखाउँछु। साथीले भलिबल चाहिँ एकदम छोडे। हामी चाहिँ यहाँ बस बिसाउने ठाउँमा अब बस रोकिरहेको छौँ। भलिबलमा लाग्यो। भलिबल दाइ देखाइदिन उचालेर। उहाँ चाहिँ हाम्रो एकदमसँगले सटर हो, भलिबलको मेन किङ। 17, 18, 19 चाहिँ एकदम उहाँले खानुभयो। उहाँ पनि त्यस्तै मान्छे हो। उहाँहरू चाहिँ एकदम फोटो सेसनमा लागिराख्नु भएको छ।
मिलो त मिलेन नि।
हामी चाहिँ अहिले ट्रेनमा छौँ, जाँदैछौँ। अब ट्रेनमा चढिरहेको छौँ। यहाँ चाहिँ टनाटन खचाखच मान्छेहरू छन्। हाम्रो चाहिँ अब सुवनसम्मको यात्रा हो। तपाईँहरूलाई त्यहाँ भलिबल खेलेको।
यतातिर।
हामी चाहिँ अहिले सुवनमा आइपुग्यौँ। अब खै त यता आउनु न तपाईँ यहाँ। कहाँ नि यहाँ भागेर हुन्छ अरे, एकछिन यहाँ बोलेर जाने हो नि त अनि।
कहाँ बोल्ने त?
बोलेर जानु न 2 मिनट। आपत परेको हो। दाइलाई चाहिँ एकदमै है चाहिँ हामी चाहिँ यहाँ सुवनमा छौँ,
ल हामी चाहिँ सुवनमा छौँ है। हामी चाहिँ गेम खेल्नको लागि चाहिँ सुवन आजु थ्याग्यो युनिभर्सिटीमा आज जाँदैछौँ।
प्रस्थान गर्दैछौँ।
त्यहाँबाट चाहिँ अब हाम्रो गेम हेरिदिनु होला। हाम्रो दीक्षित ढुङ्गाना युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन पनि नभुल्नु होला।
त्यो चाहिँ अनिवार्य दाइ।
त्यो चाहिँ अनिवार्य गरिदिनु होला।
अलि
उहाँले चाहिँ नयाँ नयाँ गेम, नयाँ नयाँ भिडियोहरू हाल्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले मनोरञ्जनदेखि लगाएर हरेक कुराहरूको ज्ञान लिन, पोजिटिभ भाइब्सको ज्ञान लिन सक्नुहुनेछ।
पोजिटिभ भाइब्स।
लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ पहिल्यै गरेर अनि हेर्न सुरु गर्नु होला।
चाहिँ बसमा जाने कि ट्याक्सीमा जाने भन्ने विवादमा अल्झिरहेको छौँ। यहाँ ट्याक्सी पुग्ने ठाउँमै 10 मिनट लाग्ने रहेछ, बस चाहिँ 10 मिनटमा आउँदैछ। हामी यहाँ अब अलमलमा परिरहेको छौँ। केरा किनेको थियो, केरासेरा खायौँ। खानासाना पनि खाएको छैन। बिहानै अहिले 10 बज्न लागिसक्यो, बिहानै हिँडेको। यहाँ हामी चाहिँ अब डेस्टिनेसनमा आइपुग्यो। साथीहरू पनि यहाँ गीत गाउँदै रमाइलो गर्दैछन्। दाइ म त यता लाग्नु पर्ने भयो नि त अनि।
भित्र त म्याच छैन नि।
अहै अहै
केबिसी खिम्पोबाट है हाम्रो यो टोली, खिम्पो खिम्पोसी
खिम्पोबाट ल बधाई छ तपाईँहरूलाई अग्रिम होइन, शुभकामना।
पूर्व मेची पश्चिम महाकालीको सबै हो। फेरि यहाँ समाज समाज केही पनि छैन यहाँ। फेरि तनहुँ र केही आएकै छैन।
गुल्मी भेषान्छन्, एकदम जमिरहेको छ गेम। गुल्मी भेषान्छन्। कोही छैन। हेलो गाइज, त्यहाँ भलिबल खेलेको हेर्दै थिएँ, यसो बाहिर निस्किन मन लाग्यो। यहाँ चाहिँ यो आज थियाकी हो, यहाँ चाहिँ फुटबल पनि म्याच भइरहेछ। यो चाहिँ विश्वविद्यालय हो। यहाँ चाहिँ फुटबल म्याच पनि भइरहेको छ। यहाँ फुटबल पनि खेलिरहेका छन्। यहाँ चाहिँ रमाइलो छ। ल यो फर्की फर्की भन्ने फिल्म पनि आइरहेछ। यो फिल्म पनि सबैजनाले हेरेर माया गरिदिनु पर्यो। हाम्रो चाहिँ फर्की फर्की भन्ने फिल्म लागिरहेछ। सुन्नु न, यो एकछिन सहयोग गरिदिनु न है। ल ल आउनु। यो चाहिँ 23 तारिक हो, आइतबार। दाइ 23 तारिक हो नि त?
हजुर,
यो फिल्मको बारेमा थोरै जानकारी गराइदिनु।
हाम्रो यो ओखलढुङ्गा सेवा समाजद्वारा प्रदर्शन हुन गइरहेको मुभी फर्की फर्की चाहिँ यही जुनको 23 तारिक सलको जोगेसा हलमा लाग्दैछ। यहाँहरू सबैजनालाई निम्ता छ, आएर मनोरञ्जन लिनुहोला। एकदमै राम्रो मुभी बनेको छ।
ल है त, यति नै है त। ल ल अब चाहिँ हामी गेम हारियो, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, सिक्नु हो भन्दै हामी अब गन्तव्यतिर फेरि फर्केर जाँदैछौँ। कस्तो अनुभव छ त दाजु गेम हार्दाखेरि, यसो सुनाइदिनु।
अब कस्तो भनौँ, टाढाबाट आइयो है, अब गेम हार्यो, अलिकति नमजा लाग्यो।
टाढाबाट आइयो।
हाम्रो यता पछाडि हुनुहुन्छ टिम संयोजक, उहाँले आज गेम देखाउनु सक्नु भएन जति उहाँको थियो होइन।
त्यो हो।
अब त्यही हो, अब संयोजकलाई नि म सोधौँ एकचोटि कस्तो भयो।
ल उहाँको चाहिँ के छ, तपाईँको चाहिँ धारणा के छ त अब?
छिटो गएर खाना पकाएर खानु पऱ्यो नि भाइ, भोक लाग्यो।
त्यही हो धारणा। गेम सम्बन्धीको चाहिँ के भन्नु पऱ्यो नि त।
अहिले नबोलौँ, विवाद हुन्छ, विवाद हुन्छ, विवाद हुन्छ नि त, विवादमा नपर्नु।
ल अहिले नबोलौँ, स्थिति छैन बोल्ने। उहाँ चाहिँ अहिले बोल्ने स्थितिमा हुनुहुन्न। उहाँले पनि अघि चाहिँ मैले पनि ठुलो पाठ सिकेँ, अब चाहिँ म मेहनत गरेर खेल्छु भन्ने कुराहरू
होइन यस्तो यस्तो हार्नु भनेको केही पाठ सिक्नु हो भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ।
उहाँले पनि त्यही कुरा गर्नुभएको थियो। उहाँले पनि हिम्मत चाहिँ हार्नु भएको छैन।
हार्नु भएको छैन, फेरि हार्नुहुन्छ।
ल।